Welcome to my new vlog. New भ्लगमा स्वागत छ साथीहरूलाई। आज धेरै पछाडि फेरि एउटा नयाँ भिडियोमा जोडिँदैछु। फेरि नयाँ भिडियो त त्यस्तै हो साथी हो, अरू त के हुन्छ अरे, यस्तै हो, गएको गर्ने डाकडोक गर्ने यस्तै यस्तै हो भिडियोमा मेरो भिडियो आउने। सबैभन्दा त हेप्पी दीपावली सबै सम्पूर्ण साथीभाइहरूलाई, जहाँ जसरी बस्नु भएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र रमाइलो तरिकाले दीपावली मनाउनु होला भन्दै आजको भिडियोमा जोडिन जाँदैछु साथी हो। स्क्रिप्ट नगरिकन, कृपया स्क्रिप्ट नगरिकन हेरिदिनु होला र मसँग जो जो साथीहरू जोडिनु भएको छैन कृपया सब्सक्राइब गरी जोडिदिनु होला र लाइक, चित्त नबुझेको कुरालाई कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला, यस्तो यस्तो गर, यस्तो भयो तेरो भिडियो भनेर भनिदिनु होला भन्न चाहेँ। र त्यसमा सँगसँगै म अब मेरो भिडियोतर्फ म जोडिँदैछु है त साथी हो। अन्त्यसम्म हेर्नु होला, स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला भन्न चाहेँ। र आजको हाम्रो यो घर ढलान भनेको कालीवन, हाम्रै मध्यबिन्दु 10 कालीवनमा हो। बिम हाल्ने कार्यक्रम हुँदैछ, बिम भरिँदैछ। यसरी साथीहरूले काम गरिरहनु भएको छ, मेसिनद्वारा हो सबै कुरा अहिले ढलाइ हुने, मेसिन चालु छ।
सिद्धियो, सिब्बिम सिद्धिएर फेरि अब स्लेब पनि आधा आधा हुन लागिसकेको छ। आजको हाम्रो खाना भनेको अब यही स्लेब सिद्धिएपछि, ढलान सिद्धिएपछि खाने कुरो छ। पाकेर त सबै तयार भइसकेको छ, तर यो काम सिद्ध्याएर खाने भन्ने कुरो छ। त्यहाँ खाल्टो भयो।
हो त्यहाँ ताल भनेको सुनेको
फाइनली साथी हो, अब हामी अन्तिम अन्तिममा पुगेछौँ।
एकदम राम्रो गरेर जहाँ पनि जाऊ
15-16 बोराको माल जान्छ। अब
उता पानी फेदाले सही हुन्छ। हामीलाई यता 4 इन्ची टेका हेर्नु जान्छ।
काम जारी नै छ। खाल्टो छ त्यहाँ। फाइनली साथी हो, अब ढलाई चाहिँ भ्याइ नै लाग्यो, भ्याइने भ्याइने अवस्थामा छ। अन्तिम अन्तिममा पुगिएको छ। यस्तै छ साथी हो, असिन पसिन हुँदै गर्नुपर्छ, पुग्ने त कहिले पनि होइन, फेरि पनि गर्नुपर्ने। अब अन्तिम अन्तिम छ साथी हो, यसपछि अब खाना खाइन्छ बल्ल। अहिले दिनको लगभग 11:30 बजिसक्यो, 1 बजेभित्र खाना खाइन्छ होला है साथी हो। यस्तै छ। सबैभन्दा आउँदै गरेको तिहार, अब आइसकेको तिहार र छठ पर्व खुसियाली साथ मनाउनु होला। आफ्नै घरमा बसेर, आफ्नै घर परिवारसित बसेर हाँसी खुसी मनाउनु होला भन्न चाहन्छु। दुःख सुख गरेर कमाइन्छ, सँगै बसेर रमाएर खाएको जतिको राम्रो केही पनि हुँदैन। कहीँ घुम्न जाम्ला, केही गरौँला भन्नु त्योभन्दा पनि आफ्नै परिवारसित बसेर खाएको रमाइलो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? त्यही हो। अब हाम्रो चाहिँ अब भ्याइ नै रहेको ढलाई। अन्तिम अन्तिम त साथी हो, अब त्यही 5-7 बोरा सिमेन्टको मसला बनाउनु छ, त्यसपछि चाहिँ पुग्छ है त। अरू कुरा फेरि जोडिँदै गर्छु। ल फाइनली साथी हो, आजको ढलाई पनि सिद्धियो। सिद्धिएर यहाँ अब साथीहरूले चिसो खाँदै हुनुहुन्छ है। अब यस पछाडि लगत्तै फेरि अब झ्यालटुङ डाँडा जाँदै हुनुहुन्छ। तल्लो विकास डबल डबल ढलाई छ। आज तल्लो विकास ढलाई गरेर भोलिबाट छुट्टी गर्ने भन्ने खालको छ। ढलाई चाहिँ भ्याइयो।
ल साथी हो, के कस्तो लाग्छ ढलाइ? आजको ढलाइ यस्तै भयो। आउँदै गरेको तिहार राम्रोसँग मनाउनु होला र छठ पर्व पनि राम्रोसँग मनाउनु होला भन्न चाहे।
हुन्छ नि, मान्छे पनि धेरै हुन्छ यसो ट्र्याक्टरमा।
सबै साथीहरू यसरी
कता कता झर्नै पर्छ अहिले।
अब अर्को ढलाइमा फेरि जाँदै हुनुहुन्छ साथीहरू। अब झ्याल्टुन डाँडा ढलाइ गरे फेरि। ल के कस्तो लाग्यो साथीहरू, फेरि यस्तै यस्तै भिडियोमा जोडिने बाचाका साथ यो भिडियोलाई अन्त्य गर्न चाहे। हस् त, धन्यवाद।